रविजीसँग सल्लाह गर्दैछौँ होइन, हामी सबै मिलेरै आउँछौँ होइन। कुलमान सरलाई पनि भनिरहेका छौँ, अर्कोलाई पनि भनिरहेका छौँ, हिजो अस्ति बालेनसँग नै भेट भयो उहाँलाई पनि भनिरहेका छौँ। त्यही भएर एक्लै एक्लै लडेर चाहिँ हामी कहीँ पनि पुगिँदैन। जनताको माग पनि यही छ। रविजीले चाहेर मात्रै पनि हुँदैन, मैले चाहेर भए पनि हुँदैन, बालेनले चाहेर पनि हुँदैन। हामी सबैले कमन एग्रिमेन्टमा आउनु पर्यो। सबै कमन एग्रिमेन्टमा हाम्रो अबका सांसदहरू छान्नु पर्यो, जेनजीको मागहरू पुरा गर्नु पर्यो, सरकारले स्थायित्व दिनु पर्यो। 75 वर्षदेखि एउटा पनि सरकार टेकेको छैन, सरकार टिकाउनु पर्यो। तपाईँहरू तिनजना नभएदेखिको सायद आन्दोलन पनि हुन्थेन होला होइन। के सायद ओलीज्यूले पनि यति धेरै बच्चा बच्चीहरूलाई, नाति नातिनाहरूलाई, पनातीहरूलाई नजिस्काइदिएको भए यति विधि पनि हुन्थेन होला नि त होइन।
हजुर।
त्यही भएर उहाँलाई चाहिँ संयम हुन मेरो आग्रह छ। एउटा नातिको ओली, हजुरबा, प्रचण्ड, शेरबहादुर सबैलाई नै संयम भइदिनुहोस्, आराम गरिदिनुहोस्। अब पुग्यो, हामीले जति देखाउनु पर्ने 30 वर्षमा देखाइसक्नु भयो त अब अरू के देखाउनु छ हजुरहरूलाई?
हजुर।
अब देखिसक्यौँ त, अब त हामीले देखाउनु पर्ने बाँकी छ नि त। अब जनताले गएको पालिको चुनावमा हेर्नुहोस् त, 2-3 वर्ष अगाडि बालेनलाई जिताउनु भयो, हर्कलाई जिताउनु भयो होइन, रविजीहरूलाई पनि जिताउनु भयो।
रविजीलाई जिताउनु भयो। हो,
के गर्नु छ भनेर रविजीहरूको राजसपाले पनि त संसदमा के गर्न सकिन्छ भनेर मोडल त देखायो नि त होइन।
देखायो।
र बालेनजीले पनि जिताउँदै गर्दाखेरि के देखिन्छ भनेर त मोडल त देखाउनु भयो नि त, गोपी हमालले मोडल देखाउनु भयो नि त।
हजुर।
अब गोपी हमाल, बालेन, हर्क जस्ता मान्छेहरू तमाम तपाईँहरूले नेपालभरि जिताउँदै गर्दाखेरि कसरी चाहिँ देश विकास होला त? तपाईँले आफै कल्पना गर्नुहोस् त। तर त्यही मोडल जसरी हामीले गोपी मोडल भन्छौँ नि त, फोहोर व्यवस्थापनको लागि काम गर्नुभयो, हर्क मोडल भन्छौँ, बालेन मोडल भन्छौँ।
हजुर।
मोडल खै त केपी ओली मोडल के हो त? शेरबहादुर मोडल के हो त? प्रचण्ड मोडल के हो त? उहाँहरूले 30 वर्ष राजनीति गर्दै गर्दाखेरि उहाँहरूले 2-3 वर्षमा देखाउने। त्यही भएर अब चाहिँ के हुन्छ भन्दै गर्दाखेरि जनताले स्पष्ट आफ्नो नेता चाहिँ छान्नु पर्यो। पार्टीमा एट्याच हुनु भएन, पार्टीमै टाँसिएर बस्नु भएन। अब नेपाली जनताहरू स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र तरिकाले सोच्नु पर्यो भन्ने चाहिँ हामी सबैको माग हो।
हजुर।
रविजीको पनि त्यही नै हो।
हजुर। जस्तो कि निर्वाचन आउँदैछ, आसन्न निर्वाचनको विषयमा पनि आज पक्कै पनि छलफल संवादहरू भए होलान्।
उहाँ पनि अब हो भयो हो
अब अघिल्लो पटक डडेलधुराबाट यहाँले शेरबहादुर देउवाकै क्षेत्रबाट उम्मेदवारी दिनुभएको थियो। यो विषयमा यो पटक पनि उम्मेदवारी दिने, राष्ट्रपाले त्यसलाई समर्थन गर्ने अथवा राष्ट्रपाबाट उठ्ने कि भन्ने विषयमा केही छलफल भयो कि भएन यो पटक?
भयो। यो त्यो मात्रै भएन कि अब चाहिँ कस्तो भन्दाखेरि सबै हजुरबाहरूलाई कसरी चाहिँ आराम गराउन सकिन्छ, किनकि अब मैले देउवालाई मात्रै जित्ने होइन कि अब ओलीको क्षेत्रबाट पनि ओलीलाई पनि हामीले उहाँहरूलाई पनि एक हिसाबले आराम गराउनु पर्यो। अब हटाउने नकारात्मक शब्द प्रयोग नगरौँ।
हजुर।
शेरबहादुरलाई हराउने भन्दा नि आराम गराउने, अब मानसरोवर घुम्न पठाउने हुन्छ नि, उहाँहरूलाई अब मुक्तिनाथ घुम्न पठाउने हो, अब इन्डियातिर घुम्न पठाइदिने, अब उहाँहरूलाई यहाँ राख्नु भएन, अब नेपालमा नबस्नुहोस्, काठमाडौँमा नबस्नुहोस् भन्ने हो। अब यस्तो छ कि अन्तिम पटक के को लागि हो र यो भात खाने कुरा हो र भनेको के हो? भात खान लगाएको हो र के गर्न लाग्यो? अन्तिम पटक भने के को लागि हो? जनताको लागि सेवा गर्ने हो नि त होइन र। अनि पावर प्ले होइन नि त यो, म सांसद हुन्छु ल हेर सबैले भन्ने होइन नि त, काम गर्न सक्नु पऱ्यो नि त। अब शेरबहादुर देउवा हजुरबुवाले गर्नुभयो, सम्मान छ उहाँलाई, जे जे गर्नुपर्ने लोकतन्त्रको लागि लड्नुभयो, सबैलाई गर्नुभयो, हाम्रो लागि पनि ठाउँ बनाइदिनु भयो। अब पनि अब उहाँको बस्नुहोस् आराम गर्नुहोस् भन्ने हो, सम्मान छ।
यो पटकको तपाईँको उम्मेदवारी डडेलधुराबाटै हुन्छ कि कहाँबाट हुन्छ, यो पनि जनताले जान्न चाहिराखेका छन्।
अब यो कुरा चाहिँ हामीले एकदमै छलफल गरिरहेछौँ। मेरो एकदमै आत्मा चाहिँ डडेलधुरामै छ। म जेनजीको आन्दोलन हुँदै गर्दाखेरि डडेलधुरामै, म डडेलधुराको सबभन्दा विकट ठाउँमा थिएँ होइन, भागेश्वरको मेल्टा भन्ने ठाउँमा काङ्ग्रेसकै त्यहाँको उस्तो पऱ्यो अध्यक्ष लिडरहरूसँगै थिएँ, काङ्ग्रेसको लिडरको घरमै थिएँ।
हजुर।
त्यही भएर मेरो डडेलधुरामा काङ्ग्रेस, एमाले, माओवादी सबैले नै समर्थन गर्नुहुन्छ होइन। उहाँहरूलाई मैले मन जितेको छु।
स्वतन्त्र लड्ने कि पार्टीबाट?
राम्रा राम्रा मान्छेहरू चाहिँ हामी माथि माथि टाउको जति पनि छौँ होइन, डिसिजन मेकिङ पोजिसनमा जति पनि हुनुहुन्छ, हामीले दबाब पनि सिर्जना गर्छौँ। एउटा स्वतन्त्र व्यक्तिको रूपमा म त हजुरहरू जस्तै हो नि, म त नेपाली नागरिक जस्तै त हो नि होइन र। मेरो के छ र, म तपाईँ र ममा फरक के छ भन्नुहोस् त? मेरो कुरा के भन्दाखेरि गएको पालि जनताले धेरै माया गरिदिनु भयो, रुचाइदिनु भयो, तर हातमा शक्तिमा त मेरो केही पनि छैन। हजुर जस्तो म पनि त्यस्तै हो नि त। तर मैले आफ्नो व्यक्तिगत रूपमा एउटा नेपाली जनताको रूपमा जति सकिन्छ मैले आफूले सक्दो प्रयास चाहिँ गर्छु है त।
सुन्नुहोस्
यो बारेमा रवि
हस्,
न, एउटा लास्ट, तपाईँले त
लामिछानेसँग कुरा भयो कि भएन?
यो
कुलमानसँग कुरा गर्नुभएको छ, बालेनसँग कुरा गर्नुभएको छ, दुइटाको ठ्याक्कै माग चाहिँ तिनजना मिल्न सक्ने चाहिँ एउटा सूत्र चाहिँ के छ भन्नु न।
हो।
उनीहरूले के भन्छन्, के चाहिँ रवि चाहिँ सभापति छोड्नु पर्यो,
यसलाई के छ भन्दै गर्दाखेरि हामीले विधि विधान पद्धतिलाई हामीले स्ट्रङ बनाउन सक्छौँ। 275वटा सांसदहरूमा चाहिँ हामीले एउटा स्पष्ट खाका कोरेर यो चाहिँ मिनिमम क्राइटेरिया हुनुपर्छ होइन, भ्रष्टाचार नगरेको, आफ्नो पेसा भएको होइन, व्यवसाय भएको, राजनीतिलाई पेसा नबनाएको, अनि अलिकति भन्न खोजेको सबै अनुभव भएको, कुन क्षेत्रमा उसले कन्ट्रिब्युसन गर्ने हो लगायतका विभिन्न हामीले फ्रेमवर्क बनाएर अनि एउटा बोर्ड अफ डिरेक्टर पनि बनाउन सकियो नि त होइन। त्यो रूपमा चाहिँ हामीले त्यो कन्फ्लिक्टलाई चाहिँ हाम्रो जति पनि कन्फ्लिक्ट त घरमा पनि हुन्छ त, घरमा पनि हुन्छ नि, घरमा दाजुभाइ बुवा आमा सबैसँग हुन्छ नि त। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हो, त्यसलाई विधि विधान पद्धतिबाट चाहिँ हामीले व्यवस्थापन गर्छौँ।
रवि लामिछाने राजसभाको सभापति हुन्जेल तिनजना बिचको एकता सम्भव छ कि छैन?
त्यो छ, हुनसक्छ, त्यो सम्भावना छ, हुनुपर्छ होइन। यसमा कुनै दायाँ बायाँ कुरै छैन। सकेसम्म अहिले नै चुनाव नउठिदिनुहोस्, आराम गरिदिनुहोस्। अब पुग्यो, हामीलाई पुग्यो, यति आन्दोलन गरिसक्यौँ। तपाईँहरू तिनजना नभएदेखिको सायद आन्दोलन पनि हुन्थेन होला होइन। के सायद ओलीज्यूले पनि यति धेरै बच्चा बच्चीहरूलाई, नाति नातिनाहरूलाई, पनातीहरूलाई नजिस्काइदिएको भए यति विधि पनि हुन्थेन होला नि त होइन।
हजुर।
त्यही भएर उहाँलाई चाहिँ संयम हुन मेरो आग्रह छ। एउटा नातिको नातिको ओली, हजुरबा, प्रचण्ड, शेरबहादुर सबैलाई नै संयम भइदिनुहोस्, आराम गरिदिनुहोस्, अब पुग्यो। हामीले जति देखाउनु पर्ने 30 वर्षमा देखाइसक्नु भयो त, अब अरू के देखाउनु छ हजुरहरूलाई?
हजुर,
अब देखिसक्यौँ त, अब त हामीले देखाउनु पर्ने बाँकी छ नि त। अब जनताले गएको पालिको चुनावमा हेर्नुहोस् त, 2-3 वर्ष अगाडि बालेनलाई जिताउनु भयो, हर्कलाई जिताउनु भयो, होइन, रविजीहरूलाई पनि जिताउनु भयो, के गर्नु छ भनेर रविजीहरूको राष्ट्रपाले पनि त संसदमा के गर्न सकिन्छ भनेर मोडल त देखायो नि त, होइन र?
रविजीलाई जिताउनु भयो, हो देखायो।
बालेनजीले पनि जिताउँदै गर्दाखेरि के देखिन्छ भनेर त मोडल त देखाउनु भयो नि त, गोपी हमालले मोडल देखाउनु भयो नि त।
हजुर
अब गोपी हमाल, बालेन, हर्क जस्ता मान्छेहरू तमाम तपाईँहरूले नेपालभरि जिताउँदै गर्दाखेरि कसरी चाहिँ देश विकास होला त? तपाईँले आफै कल्पना गर्नुहोस् त। तर त्यही मोडल जसरी हामीले गोपी मोडल भन्छौँ नि त, फोहोर व्यवस्थापनको लागि काम गर्नुभयो, हर्क मोडल भन्छौँ, बालेन मोडल भन्छौँ, मोडल खै त केपी ओली मोडल के हो त?
हजुर
शेरबहादुर मोडल के हो त? प्रचण्ड मोडल के हो त? उहाँहरूले 30 वर्ष राजनीति गर्दै गर्दाखेरि उहाँहरूले 2-3 वर्षमा देखाउने। त्यही भएर अब चाहिँ के हुन्छ भन्दै गर्दाखेरि जनताले स्पष्ट आफ्नो नेता चाहिँ छान्नु पर्यो, पार्टीमा एट्याच हुनु भएन, पार्टीमै टाँसिएर बस्नु भएन। अब नेपाली जनताहरू स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र तरिकाले सोच्नु पर्यो भन्ने चाहिँ हामी सबैको माग हो।
हजुर
रविजीको पनि त्यही नै हो, उहाँ पनि अब हो
हजुर। जस्तो कि निर्वाचन आउँदैछ, आसन्न निर्वाचनको विषयमा पनि आज पक्कै पनि छलफल संवादहरू भए होलान्।
भयो हो
अब अघिल्लो पटक डडेलधुराबाट यहाँले शेरबहादुर देउवाकै क्षेत्रबाट उम्मेदवारी दिनुभएको थियो। यो विषयमा यो पटक पनि उम्मेदवारी दिने, राष्ट्रपाले त्यसलाई समर्थन गर्ने अथवा राष्ट्रपाबाट उठ्ने कि भन्ने विषयमा केही छलफल भयो कि भएन यो पटक?
भयो, यो त्यो मात्रै भएन कि अब चाहिँ कस्तो भन्दाखेरि सबै हजुरबाहरूलाई कसरी चाहिँ आराम गराउन सकिन्छ, किनकि अब मैले देउवालाई मात्रै जित्ने होइन कि अब ओलीको क्षेत्रबाट पनि ओलीलाई पनि हामीले उहाँहरूलाई पनि एक हिसाबले आराम गराउनु पर्यो। अब हटाउने नकारात्मक
हजुर।
सागरजी, तपाईँले यो भनिरहँदाखेरि यसपालि शेरबहादुर देउवाले के पनि भनेको छैन, हिजो मात्रै अभिव्यक्ति आएको छ अब डडेलधुरामा अन्तिम पटक चुनाव लड्ने भनेर उहाँले जानकारी दिनुभएको छ।
शब्द प्रयोग नगरौँ।
तपाईँ पनि फेरि त्यही डडेलधुराबाट लड्दै हुनुहुन्छ कि या अन्य निर्वाचन क्षेत्र?
अब यस्तो छ कि अन्तिम पटक के को लागि हो र, यो भात खाने कुरा हो र भनेको के हो? भात खान लगाएको हो र के गर्न लागेको? अन्तिम पटक भने के को लागि हो? जनताको लागि सेवा गर्ने हो नि त, होइन र? अनि पावर प्ले होइन नि त यो, म सांसद हुन्छु ल हेर सबैले भन्ने होइन नि त, काम गर्न सक्नु पऱ्यो नि त। अब शेरबहादुर देउवा हजुरबुवाले गर्नुभयो, सम्मान छ उहाँलाई, जे जे गर्नुपर्ने लोकतन्त्रको लागि लड्नुभयो, सबैलाई गर्नुभयो, हाम्रो लागि पनि ठाउँ बनाइदिनु भयो। अब पनि अब उहाँको बस्नुहोस् आराम गर्नुहोस् भन्ने हो, सम्मान छ।
यो पटकको तपाईँको उम्मेदवारी डडेलधुराबाटै हुन्छ कि कहाँबाट हुन्छ, यो पनि जनताले जान्न चाहिराखेका छन्।
अब यो कुरा चाहिँ हामीले एकदमै छलफल गरिरहेछौँ। मेरो एकदमै आत्मा चाहिँ डडेलधुरामै छ। म जेनजीको आन्दोलन हुँदै गर्दाखेरि डडेलधुरामै, म डडेलधुराको सबभन्दा विकट ठाउँमा थिएँ, होइन, भागेश्वरको मेल्टा भन्ने ठाउँमा काङ्ग्रेसकै त्यहाँको उस्तो पऱ्यो अध्यक्ष लिडरहरूसँगै थिएँ, काङ्ग्रेसको लिडरको घरमै थिएँ।
हजुर।
त्यही भएर मेरो डडेलधुरामा काङ्ग्रेस, एमाले, माओवादी सबैले नै समर्थन गर्नुहुन्छ, होइन, उहाँहरूलाई मैले मन जितेको छु।
स्वतन्त्र लड्ने कि पार्टीबाट?
अब त्यो चाहिँ हामी रविजीसँग सल्लाह गर्दैछौँ, होइन, हामी सबै मिलेरै आउँछौँ, होइन। जहाँसम्म अब एक्लै एक्लै लड्ने भन्दा नि एउटा टिम बनाएर लड्नुपर्छ, एउटा व्यक्तिगत रूपमा चाहिँ लड्नु हुँदैन भन्ने हो।
राष्ट्रपासँग सहकार्य गरेर डडेलधुराबाट शेरबहादुर देउवालाई हराएको त्यसो भए जनताले देख्न पाउँछन् भन्दा पो के छ?
यस्तो भयो, यसो शेरबहादुरलाई हराउने भन्दा नि आराम गराउने, मैले गएको पालि पनि भनेको थिएँ, अहिले पनि त्यही भन्दैछु। अब उहाँलाई आराम गराउने, अब मानसरोवर घुम्न पठाउने हुन्छ नि, उहाँहरूलाई अब मुक्तिनाथ घुम्न पठाउने हो, अब इन्डियातिर घुम्न पठाइदिने, अब उहाँहरूलाई यहाँ राख्नु भएन, अब नेपालमा नबस्नुहोस्, काठमाडौँमा नबस्नुहोस् भन्ने हो, त्यही नै हो।
तपाईँ राजसभा प्रवेश गर्ने कुरा कतिको साँचो हो?
यसमा म व्यक्तिगत रूपमा चाहिँ म एक्लै अहिले भर्खरलाई मैले पार्टी त खोलेको छैन नि त, त्यही भएर मलाई त्यति धेरै राजसभामा प्रवेश गर्ने नगर्ने भन्दा पनि यो सबै नयाँहरूलाई चाहिँ कसरी मिलाउने भन्ने चाहिँ प्रमुख कुरा हो कि म एउटा व्यक्तिले जितेर भएन नि त।
कसरी मिलाउनु के छ? मिलाउने मोडल केही छ?
अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले विधि विधान पद्धति फलो गर्नुपर्छ। रविजीले चाहेर मात्रै पनि हुँदैन, मैले चाहेर भए पनि हुँदैन, बालेनले चाहेर पनि हुँदैन, हामी सबैले कमन एग्रिमेन्टमा आउनु पर्यो। सबै कमन एग्रिमेन्टमा हाम्रो अबका सांसदहरू छान्नु पर्यो, जेनजीको मागहरू पुरा गर्नु पर्यो, सरकारले स्थायित्व दिनु पर्यो। 75 वर्षदेखि एउटा पनि सरकार टेकेको छैन, सरकार टिकाउनु पर्यो। अनि यिनी नै विषयमा कुरा भयो, यति नै भनौँ है त।
जस्तो मेरो एउटा मात्र प्रश्न सागरजी, जस्तो कि
हस् हजुर
दिनुहोस् न।
थुप्रै मिल्ने मिल्ने भनिराखेको छ, मिल्न सकिराखेको छैन, के हो त बटम लाइन? मिल्ने किन सकिराखेको छैन? मिल्ने कुरालाई कसले किन रोकिराखेको छ?
तपाईँहरूको डिमान्ड खुब ठुल्ठुलो छ अरे भन्ने सुनिन्छ।
हजुर होइन,
डिमान्ड खुब ठुल्ठुलो छ अरे,
माग ठुलो छ भन्ने सुन्न आउँछ।
यस्तो छ कि
सभापति नआइकन नमिल्ने जस्तो कुरो छ, के हो ठ्याक्कै भन्नु?
होइन, त्यस्तो अब यस्तो छ, सबैले मेरो गाह्रोको गोरुको बाह्रै टक्का भनेर चाहिँ हुँदैन, होइन, कोही तल कोही माथि हुनुपर्छ। म व्यक्तिगत रूपमा मेरो कुरा गर्नु पर्दाखेरि मैले के त्याग गर्नुपर्ने हो म तयार छु, होइन र? म देश र जनताको लागि मैले पार्टी खोलेको छैन, केही नै गरेको छैन, स्वतन्त्र छु, होइन। तर मैले अल्टिमेटली चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मैले जे त्याग गर्नुपर्छ म तयार छु, होइन।
हजुर।
6 महिनापछि मैले त गएको पालि पनि भनेको हो, 6 महिनापछि मैले जे जे म हिमालतिर जानुपर्ने हो अनि हिमालतिर जान पनि तयार छु, म जहाँ जहाँ कति पछाडि जानुपर्ने म पछाडि जान पनि तयार छु। तर पार्टी खोलेका साथीहरूलाई हामीले दबाब पनि सिर्जना गरिरहेका छौँ, होइन, कुलमान सरलाई पनि भनिरहेका छौँ, हर्कलाई पनि भनिरहेका छौँ, हिजो अस्ति बालेनसँग नै भेट भयो उहाँलाई पनि भनिरहेका छौँ। त्यही भएर एक्लै एक्लै लडेर चाहिँ हामी पनि पुगिँदैन। जनताको माग पनि यही छ र तमाम देशभरिका जनताहरूको माग सबै देशभरिको मात्रै होइन, म त विदेशतिर जाँदै गर्दाखेरि विदेशतिर नेपालीहरूको पनि माग यही छ। त्यही भएर यसको लागि नै हामी मिलेरै जान्छौँ। हजुरहरू यो शुभ समाचारको लागि प्रतीक्षामा बस्दिनु होला है त।
बालेनको कुरा चाहिँ के हो?
हस्,
बालेनको चाहिँ ठ्याक्कै धारणा
उहाँको पनि यही हो, हजुरले शुभ समाचार चाँडै सुन्न पाउनुहुन्छ। यसको लागि चाहिँ हजुरहरू जो
सागरजी,
ठ्याक्कै भन्नु न।
चाँडै चाँडै सुन्न पाउनुहुन्छ।
पोहोर साल यो गत वर्षको निर्वाचनमा कर्ण मल्ल लगायतका व्यक्तिहरूसँग तपाईँहरूले सहकार्य नगर्दाखेरि यो परिणाम भोग्नु पर्यो, फेरि देउबा निर्वाचित हुनु। यसपालि पनि कर्ण मल्लले मलाई रासोपाले सघाउनुपर्छ त्यहाँबाट भनेर अस्ति यहाँ पनि भेट्न आइसक्नु भएको छ। तपाईँ पनि त्यही क्षेत्रको आकांक्षी हुनुहुन्छ, तपाईँले त्यहाँको ठाउँ खोज्नु भएको छ, त्यहाँका नागरिकसँग घुलिदिनु भएको छ। यसपालि कर्ण मल्ल र तपाईँहरूबिच दुईमध्ये एउटा उठ्न सक्ने सम्भावना हुन्छ या तपाईँहरूबिच के छ वार्तालाप, केही कुराकानी चलेको छ यो सन्दर्भ?
होइन, हाम्रो कुराहरू चलिरहेको छ, हामीले सबै सहकार्य गरिरहेका छौँ र जनताले पनि कस्तो हो भन्दै गर्दाखेरि जनताले पनि छान्न पऱ्यो, जनताले पनि स्पष्ट छान्नुहुन्छ नि त। रविजीकै क्षेत्रमा नि त कति धेरै उम्मेदवारहरू हुनुहुन्थ्यो नि त, सबै ठाउँमा उम्मेदवारहरू त टन्नै छन् होइन, तर जनताले पनि स्पष्ट रूपमा छान्नु पऱ्यो। अब राम्रो मान्छेहरूले छान्न पऱ्यो, अगाडि बढाउन पऱ्यो। त्यसमा चाहिँ हामी सबै राम्रा राम्रा मान्छेहरू चाहिँ हामी माथि माथि टाउको जति पनि छौँ होइन, डिसिजन मेकिङ पोजिसनमा जति पनि हुनुहुन्छ, हामीले दबाब पनि सिर्जना गर्छौँ। एउटा स्वतन्त्र व्यक्तिको रूपमा म त हजुरहरू जस्तै हो नि, म त नेपाली नागरिक जस्तै त हो नि होइन। र मेरो के छ र, म तपाईँ र ममा फरक के छ भन्नुहोस् त? मेरो कुरा के भन्दाखेरि गएको पालि जनताले धेरै माया गरिदिनु भयो, रुचाइदिनु भयो, तर हातमा शक्तिमा त मेरो केही पनि छैन। हजुर जस्तो म पनि त्यस्तै हो नि त। तर मैले आफ्नो व्यक्तिगत रूपमा एउटा नेपाली जनताको रूपमा जति सकिन्छ मैले आफूले सक्दो प्रयास चाहिँ गर्छु है त।
यो बारेमा रवि
हस्,
सुन्नुहोस् न एउटा लास्ट, तपाईँले त
लामिछानेसँग कुरा भयो कि भएन?
यो
कुलमानसँग पनि कुरा गर्नु भएको छ, बालेनसँग पनि कुरा गर्नु भएको छ, दुइटाको ठ्याक्कै माग चाहिँ तिनजना मिल्न सक्ने चाहिँ एउटा सूत्र चाहिँ के छ भन्नु न त?
हो।
उनीहरूले के भन्छ, के चाहिँ रविलाई सभापति छोड्नु पर्यो,
यसलाई के छ भन्दै गर्दाखेरि हामीले विधि विधान पद्धतिलाई हामीले स्ट्रङ बनाउन सक्छौँ। 275वटा सांसदहरूमा चाहिँ हामीले एउटा स्पष्ट खाका कोरेर यो चाहिँ मिनिमम क्राइटेरिया हुनुपर्छ होइन, भ्रष्टाचार नगरेको, आफ्नो पेसा भएको होइन, व्यवसाय भएको, राजनीतिलाई पेसा नबनाएको, अनि अलिकति भन्न खोजेको सबै अनुभव भएको, कुन क्षेत्रमा उसले कन्ट्रिब्युसन गर्ने हो लगायतका विभिन्न हामीले फ्रेमवर्क बनाएर अनि एउटा बोर्ड अफ डिरेक्टर पनि बनाउन सकियो नि त होइन। त्यो रूपमा चाहिँ हामीले त्यो कन्फ्लिक्टलाई चाहिँ हाम्रो जति पनि कन्फ्लिक्ट त घरमा पनि हुन्छ त, घरभरि घरमा पनि हुन्छ नि, घरमा दाजुभाइ बुवा आमा सबैसँग हुन्छ नि त। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हो, त्यसलाई विधि विधान पद्धतिबाट चाहिँ हामीले व्यवस्थापन गर्छौँ।
रवि लामिछाने रासोपाको सभापति हुन्जेल तिनजना बिचको एकता सम्भव छ कि छैन?
त्यो छ, हुनसक्छ, त्यो सम्भावना छ। मैले यो यहीँ छोडिदिउँ है त, है त्यति नै भनौँ, अहिले लागेँ है। हस् हस्, ल धन्यवाद।
हस्, धन्यवाद सागर।
हस्।